सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन जसलाई म सुशासनको मन्दिरको रूपमा पनि हेर्ने गर्दछु, जहाँ जनताको समस्याको विषयमा उठाउने गरिन्छ र त्यसलाई छिटोभन्दा छिटो त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिन्छ। तर विडम्बनाको विषय के छ भने यो सुशासनको कमजोरीको कारण विकास निर्माणका कामले पूर्णता प्राप्त गर्न नसक्दा जनताले कष्ट भोगिराख्नु परेको छ। म इलामकै सन्दर्भ जोडेर कुरा गर्न चाहन्छु। मेची राजमार्ग अन्तर्गतको राजदुवालीको बाटो, केचना कञ्चनजङ्घाको सडक, दमक चिसापानी, नेपालटार मङ्गलबारे लगायत थुप्रै बाटा र पुलहरू अलपत्र अवस्थामा छन्। अझ बर्खायाममा त जनताको जीवन थप कष्टकर बन्ने अनुमान पनि गर्न सकिन्छ। सोच्ने विषय के हो भने बजेट पर्छ, ठेक्का लाग्छ, तर कामले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसैले यस सम्मानित सदनले सुशासन स्थापित गर्न यथाशीघ्र सम्बन्धित निकाय र ठेक्कावालाहरूलाई समयमै कामलाई पूर्णता दिन पहल गरोस्, कडाइका साथ दबाब दियोस् भन्ने म माग पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।